मधुर भएर के भो, अभिशाप छाएर के भो।
यिनै गीतका शब्दहरू जस्तै यिनै शब्दहरूमा स्वर भरेका संगीतका नक्षत्र अमर गुरुङ आज आफ्ना प्रशंसकहरूलाई रुहाउँदै संसारबाट नै दूर भए। उनी लामो समयदेखि मधुमेह, उच्च रक्तचाप, पार्किन्सनिजम जस्ता रोगहरूबाट पीडित थिए। दिल्लीको मेदान्त अस्पतालमा लामो समयको उपचारपछि उनी 2 महिना अघि मात्रै नेपाल फर्किएका थिए। खानेकुरा पचाउन गाह्रो हुने समस्याका कारण एक साता अघि उनलाई ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। गुरुङको मंगलबार बिहान 2:39 निधन भएको उपचारमा संलग्न चिकित्सक सुभाष आचार्यले जानकारी दिए। उनको निधनले नेपाली संगीतको एउटा युग ढलेको धेरैले विश्लेषण गरेका छन्। गृह मन्त्रालयले उनको निधनमा विज्ञप्ति जारी गरेको छ। गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले विज्ञप्ति जारी गर्दै गुरुङले नेपाली संगीतको क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी नेपाल सरकारको निर्णय अनुसार उनको पार्थिव शरीरलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने बताइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गुरुङको निधनप्रति दुःख प्रकट गर्दै परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। मंगलबार दिउँसो एक शोक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले गुरुङ नेपाली सांगीतिक आकाशमा उज्ज्वल तारा, नेपाली सुगम संगीतलाई समृद्ध बनाउने अभियन्ता भएको स्मरण गरेका छन्। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले राष्ट्रगानका संगीतकार, वरिष्ठ गायक एवं नेपाली संगीत तथा नाट्य प्रतिष्ठानका संस्थापक कुलपति अमर गुरुङलाई श्रद्धाञ्जली दिएका छन्। बाबु उजिर सिंह गुरुङ र आमा श्रीमती रेणुका गुरुङको कोखबाट भारतको दार्जिलिङको लालढिकीमा उनको जन्म भएको थियो। उनको पुर्खौली घर गोर्खा जिल्लाको रेसिङमा पर्छ। उनका हजुरबुबा देवराज गुरुङ र बाबु उजिर सिंह गुरुङ सेनाका जागिर थिए। विक्रम सम्वत 2016 सालबाट संगीत क्षेत्रको यात्रा प्रारम्भ गरेका उनले 78 वर्ष लामो जिन्दगीको अधिकांश समय नेपालमा बिताए। पहिलो पटक कोलकातामा 1961मा अगमसिंह गिरीले रचेका गीत रेकर्ड गरेका हुन्। उनको 9 लाख तारा उदाएको क्यासेट त्यति बेला एक हप्तामै 500 प्रति बिक्री भएको थियो। यो गीत भारत विरोधी भएको भन्दै अल इन्डिया रेडियोले प्रतिबन्ध लगाएको थियो। भारतमा प्रतिबन्धित यो गीत नेपालको मुटुमा भने सधैँ बास गरिरहेको छ।
9 लाख तारा उदाए, धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा, फुलले प्रीति गाँसेछ।
राजा महेन्द्रले यही गीत मन पराएर अमरलाई उनको जन्मोत्सवको उपलक्ष्यमा नेपाल बोलाएका थिए। विक्रम सम्वत 2025 सालमा पहिलो पटक नेपाल आएका उनले 2026 सालमा दोस्रो पटक नेपाल आएको बेला राजा महेन्द्रले एकाडेमीमा बस्ने प्रस्ताव दोहोर्याएपछि गुरुङ सदाका लागि नेपाल आएका थिए। उनले विक्रम सम्वत 2026 सालमा संगीत विशेषज्ञको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रवेश गरे। त्यसपछि संगीत प्रमुख, संगीत संयोजक र संगीत निर्देशक भएर विक्रम सम्वत 2054मा अवकाश पाएका थिए। उनले लक्ष्मीप्रसाद देवकोटाको हिट नाटक कुलचिनी मुनामदनमा सङ्गीताङ्कन गरेका हुन्। सत्यमोहन जोशीका 4 नाटक लगायत माधव प्रसाद घिमिरेको मालती मङ्गलेमा समेत संगीत दिएका उनले चलचित्र मनको बाँध, जीवन रेखा चलचित्रको पृष्ठ संगीत र पार्श्व संगीत दिएका हुन्। आदिकवि भानुभक्तको वृद्ध चित्रमा पार्श्व संगीत स्वर दिएका थिए। संगीत तथा नाट्यकला प्रतिष्ठानका प्रथम कुलपति रहेका गुरुङले नेपालको वर्तमान राष्ट्रगान सयौं थुङ्गा फुलकामा संगीत दिएका हुन्।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
उनलाई बुझेकाहरू गायनमा पनि शब्द शब्द बुझेर प्रत्येक शब्दमा फिलिङ्स दिन सक्ने क्षमता भएको संगीतकारको रूपमा चिन्छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला आफ्नो 6वटा गीतमा संगीत दिएका सम्झँदै उनलाई नेपालले सधैँ सम्झिरहने बताउँछन्। गुरुङको सामिप्यता र अभिभावकत्व अझै पनि ताजा रहेको बताउँदै राज्य तहबाट उहाँका सृजनालाई संरक्षण गर्नुपर्ने तर्क दिन्छन् राष्ट्रगानका रचयिता व्याकुल माइला। सरकारले विशेष ध्यान पुर्याउन जरुरी रहेको आवश्यक देख्छन् व्याकुल। गीतकार राजेन्द्र थापा पनि अमरलाई नेपाली संगीतको त्रिशूलको रूपमा लिन्छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरे त उनलाई नेपाली संगीतका शताब्दी पुरुष मान्छन्। गुरुङ प्रतिष्ठानका जागिरे छँदा घिमिरे उपकुलपति थिए। उनी त्यही बेलामा घिमिरेको नाटकमा उनले संगीत दिए। एकान्छा ठट्टै मायो बैसा जान लाग्यो जस्ता रोमान्टिक गीतदेखि हाँस्ने रहरहरू आँसुमा डुबे, सुन्दर सपना सिसा झैं फुटे सम्मको वियोगान्त गीतहरूमा उनले संगीत भरेका छन्। उनलाई विभिन्न समयमा सरकारले गोर्खा दक्षिण बाबु, इन्द्र राज्य लक्ष्मी देवी, छिन्नलता गीत पुरस्कार लगायतका पुरस्कार प्रदान गर्यो। यस्तै 2054 सालमा जगदम्बा श्री सम्मान प्राप्त गरे। यसबाहेक पनि उनले विभिन्न राष्ट्रिय पुरस्कारबाट सम्मान पाइसकेका छन्। नेपाली संगीतको क्षेत्रमा आफ्नो जीवन खर्चेका स्वर्गीय अमर हाम्रो मस्तिष्कमा सधैँ अमर बन्नेछन्। उनी हामीमाझ नभए पनि उनले दिएका सृजना हामीमाझ अझै अमर बनिरहनेछन्। अलबिदा अमर गुरुङ तिमीलाई।